नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहन्छु। मेयर साहबको आगमन भइसकेको छ यहाँ मानव सेवा आश्रममा। ल यसरी हामी नगर प्रमुखको आगमन भइसकेको छ भने यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर welcome गरिरहेको दृश्य म तपाईहरुलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल आज चाहिँ मानव आश्रमको चाहिँ गृह प्रवेश हुँदैछ भने मेयर साहब आएर पनि बसिसक्नु भएको छ। ल यहाँनिर यसरी तयारी भइरहेको छ।
सबैजनाले गर्नु भएन जस्तो लाग्यो। नमस्कार, फेरि पनि एकचोटि है त प्रेमका साथ नमस्कार। बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ रे, बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ, मुस्कुराइराखेको चेहरा परमात्मा भगवान ईश्वर, ईश्वर मात्रै होइन तपाईँ हामी सबैजनालाई मनपर्छ। फेरि सबैजनाले मुस्कानका साथ भन्नुहुनेछ नमस्कार। आज मिति 2082 साल असोज महिनाको 29 गते मानव सेवा आश्रमको नयाँ सेवा केन्द्र हामी शुभारम्भ गर्दैछौँ। गृह प्रवेशको माध्यमबाट हामीले देशका सडक पेटीहरूमा रहेका अनाथ, अपाङ्ग, असहाय, अशक्त, मनोरोगी आमा बुवाहरूको क्षेत्रमा सेवा गर्दै आइराखेको छौँ। आजको दिनमा नेपालभरि मानव सेवा आश्रमको 20वटा सेवा केन्द्रहरू सञ्चालनमा रहेका थिए र ती 20वटा सेवा केन्द्रहरूमा 2000 भन्दा बढी सयका पछि आमा बुवाहरूले एक समयको भोजन ग्रहण गर्नुहुनेछ। त्यतिजना व्यक्तिहरू हाम्रो आश्रममा आश्रित हुनुभएको कुरा म हजुर सबैजनालाई जानकारी गराउन चाहन्छु। विशेष गरी सडकमा रहनुभएका आमा बुवाहरूको हक हित संरक्षण, उहाँहरूको लालन पालन, उहाँहरूको औषधि उपचार संरक्षण, पारिवारिक पुनर्मिलनको सेवा हामीले गराउँदै आइरहेका छौँ। यो 69 साल भाद्र 13 गते मकवानपुर हेटौँडाबाट सुरुवात भएको यो मानव सेवा आश्रमको आज देशभरि सेवा केन्द्रहरू सञ्चालन गर्दै लगभग हामीले 5000 भन्दा बढी आमा बुवाहरूको पारिवारिक पुनर्मिलन पनि गराउन सक्नुभएको छौँ। नेपालमा मात्रै होइन, नेपालमा उद्धार हुनुभएका भारतीय नागरिकहरू पनि हामीले भारतमा नै गएर पुनर्मिलन गराउँदै आइरहेका थियौँ भनेदेखि केही समयदेखि भारतको प्रतिष्ठित एउटा संस्था श्रद्धा फाउन्डेसनसँग समन्वय गरेर नेपालमा भेटिनुभएका जति पनि भारतीय नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई श्रद्धा फाउन्डेसनको माध्यमबाट घरमा पुर्याउने अभियान पनि हामीले सञ्चालन गरेको छौँ। हामीले भारत मात्रै होइन, बङ्गलादेश र केही टुरिस्ट प्रहरीहरूले उद्धार गरेर ल्याइदिनु भएका अरू विदेशी नागरिकहरूको पनि हामीले पारिवारिक पुनर्मिलन र उहाँहरूलाई सुरक्षित साथ घर पठाइसकेको कुरा हजुर सबैजनालाई जानकारी गराउँछु।
हेलो। ए, म यता पाटन।
आजको यो कार्यक्रम हामी औपचारिक रूपमा भन्दा पनि अनौपचारिक रूपमा सुरुवात गर्दैछौँ। यो गृह प्रवेश कार्यक्रम हो।
म
हामी छुट्टै मानव सेवा आश्रमको 21औं सेवा केन्द्रको औपचारिक समुद्घाटन गर्दैछौँ र आजको यो कार्यक्रमको प्रमुख को रूपमा हामीले निमन्त्रणा गरेको छौँ धरान उपमहानगरपालिकाका प्रमुख आदरणीय हर्कराज राईज्यूलाई सबैजनाको जोरदार तालीले स्वागत अनि सम्मान गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु।
यो मानव सेवा आश्रम, यो बिजुली अफिस, वरपर बिजुली अफिस अफिसको नजिकै। सोध्नु न, त्यहाँ बिजुली अफिस आएर वरपर आएर चाहिँ मानव सेवा आश्रम बिजुली अफिस, अफिसको माथिल्लो लाइन।
कार्यक्रममा धरान उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्छ आदरणीय यज्ञमणि आचार्यज्यू हुनुहुन्छ।
ल।
म उहाँलाई पनि स्वागत अनि सम्मान गर्न चाहन्छु। त्यसै गरी धरान 16 का अध्यक्ष हुनुहुन्छ आदरणीय मुरारी भट्टराईज्यू। हामी जुन वडामा छौँ यहाँको वडा अध्यक्ष हुनुहुन्छ। हामीलाई अत्यन्तै, हामीले यो घर जुन दिनदेखि हेऱ्यौँ उहाँ प्रत्यक्ष रूपमा हामीलाई अभिभावकत्व दिएर अगाडि बढिराख्नु भएको छ। धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य हुनुहुन्छ आदरणीय सृजना नेपालज्यू। म उहाँलाई पनि जोरदार तालीले स्वागत अनि सम्मान गर्न चाहन्छु। नेकपा माओवादी केन्द्र धरानका अध्यक्ष हुनुहुन्छ आदरणीय उद्धव लिम्बूज्यू। म उहाँलाई पनि स्वागत अनि सम्मान गर्न चाहन्छु। त्यसै गरी हामीलाई अत्यन्तै माया प्रेम सद्भाव राख्दै विशेष गरी लायन्सका पूर्व डिस्ट्रिक्ट गभर्नर पनि हुनुहुन्छ लायन आदरणीय धीरज गुरुङज्यू हुनुहुन्छ, सामाजिक व्यक्तित्व, उहाँलाई स्वागत गर्छौँ। आदरणीय म्याम हुनुहुन्छ रेखा गुरुङज्यू, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। म सम्बोधनलाई एकदम छोटो मिठो रूपमा अगाडि बढाउँछु। त्यसै गरी लायन एकता श्रेष्ठज्यू हुनुहुन्छ, लायन किरण देवानज्यू हुनुहुन्छ, रोट्र्याक्ट क्लब अफ धरान घोपाबाट पनि आउनुभएको छ बहिनीहरू, म उहाँहरूलाई पनि स्वागत अनि सम्मान गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा सामाजिक व्यक्तित्व हुनुहुन्छ आदरणीय गोविन्द बहादुर बस्नेतज्यू, त्यसै गरी किरण आचार्यज्यू, हरि रावलज्यू, तिलक बस्नेतज्यू, लक्ष्मण बस्नेतज्यू लगायत सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरूलाई म स्वागत अनि सम्मान गर्न चाहन्छु। हामी आज महत्त्वपूर्ण एउटा यस्तो व्यक्तिलाई परिचय गराउन गइरहेका छौँ। म राम बुवा कता हुनुहुन्छ? रामबहादुर बुवा, म अग्रभागमा आइदिन अनुरोध गर्न चाहन्छु। विशेष गरी झापाबाट यहाँ आउनुभएको छ र मानव सेवा आश्रमको झापा सेवा केन्द्रमा आफ्नो भएको सिरी सम्पत्ति एक धुर पनि जग्गा नराखिकन 2 बिघा 6 कट्ठा जग्गा हामीलाई योगदान गर्नुभएको छ। म बुवालाई अग्रभागको कुर्सीमा आएर आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्छु र परिचित भइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। सबैजनाको माझमा समाजसेवी हुनुहुन्छ, हामीलाई यहाँ माया गरेर आउनुभएको छ। त्यसै गरी मानव सेवा आश्रम विराटनगरबाट हाम्रो अभिभावकज्यूहरूको उपस्थिति छ। विशेष गरी हाम्रो विराटनगरमा 13 कट्ठा जग्गामा हाम्रो आफ्नै भवन बनिराखेको छ र यो जग्गाको जग्गादाता परिवार हुनुहुन्छ आदरणीय प्रवीण खड्का सर। म प्रवीण खड्का सरलाई परिचित भइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मानव सेवा आश्रमको अभिभावक र मानव सेवा आश्रम विराटनगरको भौतिक विकास प्रबन्धन समितिको संयोजक पनि हुनुहुन्छ आदरणीय लीला ढुङ्गेल सरलाई पनि म सबैजनाको माझमा परिचित भइदिन अनुरोध गर्छु। म आदरणीय पुनम सर हाम्रो अभिभावक होइसिन्छ, म उहाँलाई पनि परिचित भइदिनको लागि अनुरोध गर्न चाहन्छु।
मानव सेवा गृह अफिसदेखि सिधै यता खरे खोलाको छेउमा मानव
कार्यक्रममा धरान उपमहानगरपालिका सामाजिक विकास महाशाखाबाट हुनुहुन्छ आदरणीय भुवन राई म्यामको पनि उपस्थिति छ, म उहाँलाई पनि, अनि त्यसै गरी अनन्त सरको पनि उपस्थिति छ, म उहाँहरू सबैजनालाई स्वागत गर्छु।
खरे खोला मानव सेवा।
अब हामी राष्ट्रिय वन्दना गर्नेछौँ र राष्ट्रिय वन्दना सँगसँगै एउटा सामूहिक प्रार्थना पनि गर्नेछौँ। हाम्रो सहयोगापेक्षा आमा बुवाहरूको हक हित र संरक्षणको लागि म राष्ट्रिय वन्दनाका लागि सबैजनालाई आफ्नो स्थानमा उठेर सहयोग गरिदिन हुनको लागि अनुरोध गर्छु। धेरै धेरै धन्यवाद। म सबैजनालाई उठिदिन नै अनुरोध गर्छु। हामी सबैजनाले दुई हातलाई जोड्नेछौँ। हामी एउटा सामूहिक प्रार्थनामा सहभागी हुनेछौँ। यो कुनै जाति, धर्म, रङ्ग र वर्ण विशेषको प्रार्थना होइन, यो विशुद्ध मानवता विशेष प्रार्थना हो। हामी जुनसुकै ईश्वरीय आस्थालाई विश्वास राख्छौँ उहाँहरूलाई सम्झन सक्छौँ। ईश्वरीय आस्थाप्रति विश्वास छैन भने प्रकृतिलाई सम्झन सक्छौँ। हामीलाई जन्म दिनुहुने जीवित देवी देवता माता अनि पितालाई सम्झन सक्छौँ। आफू स्वयंलाई सम्झन सक्छौँ। आफ्नो आँखालाई बन्द गर्नुहुनेछ, शिरलाई हल्का निहुराउनुहुनेछ। म प्रार्थनाका शब्दहरूलाई मनको गहिराईबाट उच्चारण गर्नेछु। सबैजनाले यसलाई मनको गहिराईबाट नै चिन्तन अनि मनन गर्नुहुनेछ। हे ईश्वर, हे परम शक्ति, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी नै छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। तिमी सबमा घट घट वासी छौ। तिमी यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मोहन्धताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि तिमीप्रति मनुष्य कृतज्ञ हुनुको सट्टा कृतज्ञ छ। अतः अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ। हामी भित्र भएका जति पनि अवगुणहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहंकार आदि छन्, तिनको बदला सत्य, न्याय, दया, माया, करुणा, जस्ता मानवीय गुणहरूलाई आत्मसात गर्न सकौँ, शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्यौँ, त्यसपछि परिवार, समाज, राष्ट्र अनि विश्वलाई नै बदल्न सक्ने बुद्धि, विवेक र क्षमता आर्जन गर्न सकौँ। धर्मान्धता, रूढिबुढी, अन्धविश्वास, विकृति र अज्ञानतालाई कतै प्रोत्साहन नदिउँ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल र आत्मीय गुणहरू विकसित गर्न सकौँ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्। आजभन्दा उता राम्रो कुरा देख्न पाऊँ, राम्रो कुरा बोल्न पाऊँ, राम्रो कुरा सुन्न पाऊँ। सबैले चिताएको पुगोस्, जगमा शान्ति छाओस्, सबैको मन मनमा शान्ति छाओस्। सबैजनाले आफ्नो दुई हातलाई एक आपसमा घर्षण गर्दै यसबाट उत्पन्न तापलाई आरती सम्झेर आफ्नो आँखा नयनमा लगाउँदै सबैजनाले जोरदार ताली बजाउनुहुनेछ र आफ्नो स्थानमा आसन गर्नुहुनेछ। हस्, धेरै धेरै धन्यवाद छ सबैजनालाई। मैले अघि नै पनि भनिसके, हामी धेरै लामो कार्यक्रम गर्दैनौँ। यतिखेर कार्यक्रममा जसपा पार्टीका केन्द्रीय सदस्य ताजुब लिम्बूज्यूको उपस्थिति छ। म उहाँलाई जोरदार तालले स्वागत अनि सम्मान गर्न चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब कार्यक्रम समुद्घाटनको समय भएको छ। हामी कार्यक्रम दुई किसिमले समुद्घाटन गर्ने सोचिरहेका छौँ। एउटा अगाडि पानसमा रहेको दीपलाई प्रज्वलित गर्ने र अर्को हामीले आजदेखि यो स्थानमा सेवा गर्नुहुने आमा बुवाहरूलाई माल्यार्पण गरेर आजको कार्यक्रम समुद्घाटन गर्ने हामीले सोचिरहेको छौँ। हामीले यहाँ उपस्थित हुनुभएका सबैजनालाई टिका, चन्दन र एउटा फुलबाट मात्रै स्वागत गऱ्यौँ। माला, खदा हामी पनि कमै प्रयोग गरौँ भन्ने चाहन्छौँ र हामीले यो खालको व्यवस्था गरेको कुरा हजुरलाई जानकारी गराउँछौँ। र आजको कार्यक्रममा आदरणीय मेयर साहब, हाम्रा अभिभावकजीहरू, वडा अध्यक्षज्यूहरूलाई अगाडिको दीप प्रज्वलनमा सहभागी भइदिन हुनको लागि अनुरोध गर्छु। म धीरज सरहरूलाई, सर मैले नाम एकदमै बोलिराखेको छु, म एकदम सहभागी भइदिनको लागि अनुरोध गर्छु सबैजना। ओम भूर्भुवः स्वः, ओम भूर्भुवः स्वः। हस्, धेरै धेरै धन्यवाद सबैजनालाई, जोरदार ताली बजाउनु हुनेछ। र अब हामी करुणा भित्रबाट माला ल्याइदिन्छु त नानी। अब हामी सबैजनाले एक एकजना सम्भव भएसम्म, नत्र पुग्नु भएन भने पनि एक दुईजना एक दुईजना गरेर माल्यार्पण गर्नेछौँ सबैजनालाई। हजुर, नगर प्रमुखज्यू, वडा अध्यक्षज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, सरहरूलाई, दिदीहरूलाई। हस्, म सबैजनालाई जोरदार तालीले अनुरोध गर्न चाहन्छु।
मेरो त साथी पो परेछ त हौ यहाँ त यार। मेरो त साथी हो नि हौ। ल
साथी नै आइपुग्नु भएको छ।
आउनु आउनु दाइ, शिवा म्याम आउनु नि, दाइ यता पछाडि पनि हुनुहुन्छ है दाइ। शिवा म्याम उयो लगाइदिनु न। तपाईँ झन् यहाँको ठेलो सबै गाउँको नेता अगुवा तपाईँ यहाँ एउटा माला उहाँ लगाइदिनु उहाँलाई। बाउ सर तपाईँ।
म उतापट्टि पनि भइसिन्छ बुवाहरू, म सबैजनालाई माल्यार्पण गरिदिनको लागि अनुरोध गर्छु।
म यहाँ महिलाको लागि है सकाइदियो नि है। फेरि अब के अरे तपाईँ हामीले पनि बनाउनु पर्छ।
हस्, धेरै धेरै धन्यवाद। म यदि माल्यार्पण सकेको भए म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
अब यही टाढा डिस्टेन्स भयो नि त।
अब हामी शुभकामनाको शब्दहरू हामी छोटो रूपमा धेरैजनाको लिँदैनौँ, दुई तिनजनाको शुभकामना प्रतिनिधिमूलक रूपमा लिने जमर्को गर्नेछौँ। म त्यो सँगसँगै अहिले हामी यहाँनिर सेवा सुरुवात गर्ने भएपछि हामीलाई केही सामग्रीहरू आवश्यक छ भन्दै गर्दाखेरि हामीले पानी ट्याङ्की र सौभाग्यपूर्ण रूपमा उपहार पायौँ 5000 लिटरको पानी ट्याङ्की। उहाँहरू जो दाता परिवार हुनुहुन्छ उहाँहरूलाई माल्यार्पण गरेर हामी सम्मान गर्नेछौँ यहाँ। र म यो माल्यार्पण गरिदिनु हुनको लागि आदरणीय मेयर साहबलाई अनुरोध गर्छु। र विराटनगर 3 निवासी हुनुहुन्छ आदरणीय शान्ता रिजालज्यू र भैरव रिजालज्यू र उहाँहरूको परिवारको तर्फबाट म अग्रभागमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। सायद आफ्नो नातिको तर्फबाट उहाँहरूले योगदान गर्नुभएको छ। म निर्मलालाई अगाडि माला ल्याइदिनको लागि पनि अनुरोध गर्छु। हजुर, धेरै धेरै धन्यवाद छ। सबैजनाले जोरदार ताली बजाउनु हुनेछ। हामी कुनै पनि दात्री निकायको शर्तसहितको सहयोग नलिकन सबैजना व्यक्तिहरूको सानो सानो साथ, सहयोग, सद्भाव, प्रेमबाट हामीले मानव सेवा आश्रमको सेवालाई अगाडि बढाइराखेको छौँ। हामी नेपालीहरूको तन मन र धनको त्रिवेणीबाट अगाडि बढिराखेको छौँ। तपाईँहरूले पनि सानो मुठीको रूपमा, मुरीको रूपमा, मानवको रूपमा, पाथीको रूपमा जसरी पनि योगदान गर्न सक्नुहुनेछ र यो 5000 लिटरको ट्याङ्की योगदान गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र
र जय धरान। र आजको यो गृह प्रवेशका प्रमुख अतिथि आदरणीय हाम्रो नगर प्रमुख र धरान उपनगरपालिकाका